प्रचण्ड ओलीलाई महापछुतो, गुम्यो त्यो ऐतिहासिक अवसर। सत्ता सम्झिने र पानी छम्किने, एकता र सहकार्य भन्दै पुनः सक्रिय, नरसंहार र भ्रष्टाचारबाट जोगिने जुक्ति अतीत सम्झिँदै र पछुताउँदै ओली प्रचण्ड। राजनीतिमा यति बेला कोही बेचैन छन् भने ती मानिस हुन् ओली प्रचण्ड। जनताले दिएको 174 सिट सम्झिएर ओली प्रचण्ड बेचैन भएका छन्। 2074 को पहिलो संघीय निर्वाचनमा जनताले एमाले र माओवादी केन्द्रलाई करिब 2/3 मत दिए। त्यही 174 सिट लिएर शक्तिशाली कम्युनिस्ट पार्टीको सरकार बनेको थियो। लाखौं श्रमजीवी वर्गले देश अब बन्छ भन्ने अपेक्षा र विश्वास गरे। 2074 फागुनमा नेकपाको शक्तिशाली सरकारका प्रधानमन्त्री केपी शर्मा ओली बने। उनी देशको कार्यकारी प्रमुख बन्दा सबैले ठूलो भरोसा गरेका थिए। जति बेला संघीय सरकार मात्रै कम्युनिस्टहरूको थिएन, 6वटा प्रदेशमा कम्युनिस्ट सरकार थिए। 450 बढी स्थानीय सरकारमा कम्युनिस्टहरूले नेतृत्व गरेका थिए। कम्युनिस्टहरूका लागि यो देश बनाउने ऐतिहासिक रूपले ठूलो अवसर थियो र हो पनि। इतिहास खास समयमा मात्रै अवसर दिन्छ, जुन अवसर त्यति बेला कम्युनिस्टहरूले पाएका थिए। यस्तो अवसर इतिहासले कहिले दिनेवाला थिएन, छैन र दिन्न पनि। अवसर त एक पटक आउँछ, घरिघरि दोहोरिन्न। अवसरको सदुपयोग गर्ने इतिहास बनाउँछन्। अवसरको उपयोग गर्न नसके अहिले ओली र प्रचण्डले जस्तै पम्पुरामा हात लगाएर न्याउरी माउ पछुतोमै तडपिन्छन्। यति बेला ओली प्रचण्डका लागि पनि पम्पुरामा हात लगाएर रुनु बाहेक अरू विकल्प छैन। उनीहरू यति बेला त्यही विगतको करिब 2/3 मतको कम्युनिस्ट सरकार सम्झिन पानी छम्किनमै छन्। गएको करिब 10 वर्षमा यस्तो अवस्था आयो कि उनै शक्तिशाली ओली प्रचण्ड यति बेला दारा र नङ्ग्रा झरेको बुढो बाघ झैँ छन्। उनीहरू यति बेला इतिहासले रक्षानमै हुत्याएका छन्। उनीहरू अब राष्ट्रका लागि मात्र होइनन्, स्वयं उनीहरू र उनकै पार्टीका लागि पनि अल्झो हुन्। यदि त्यो ऐतिहासिक अवसरमा ओली प्रचण्ड बीच स्वार्थको झगडा नभइदिएको भए देशले यो स्थिति बेहोर्ने थिएन, जेनजी विद्रोह हुन्थेन, निर्दोष युवाहरूको हत्या हुने थिएन, करोडौं भौतिक सम्पत्ति ध्वस्त हुने थिएनन्। प्रचण्डको लोभ र अस्थिर चरित्र अनि ओलीको दम्बले विशाल कम्युनिस्ट संगठन र सरकार ढल्यो। कम्युनिस्ट शक्ति छिन्न भिन्न भयो। देशले अपूरणीय क्षति बेहोर्यो। देशले अपूरणीय क्षति बेहोर्यो। कतिसम्मको अति थियो भने जति बेला प्रचण्ड आफैले प्रस्ताव गरेका र समर्थन गरेका प्रधानमन्त्री थिए केपी ओली। आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएका ओली विरुद्ध प्रचण्ड उनी स्वयं सडकमा पुगे। तलबाट परे पनि काहीँ, माथिबाट परे पनि काहीँ गर्ने प्रचण्ड शैलीले विशाल पार्टीभित्र यदुवंशी शैलीमा झगडाको बिख वृक्ष झाँकियो। यो विमति र झगडा पार्टीको विचार, संगठन र सिद्धान्तका लागि थिएन र होइन। यो त केवल प्रचण्ड ओलीलाई प्रधानमन्त्री र पार्टीको अध्यक्ष पनि चाहिएको थियो। पार्टी एउटै भएपछि प्रचण्ड ओलीले भाग लगाउँथे, उनीहरू भाग खोज्दथे। प्रचण्ड प्रधानमन्त्रीदेखि राजदूत, संवैधानिक नियुक्ति, विश्वविद्यालय उपकुलपतिको भागको झगडा थियो। उनको चरित्रले दिक्क भएर ओलीले भन्थे, आज यता टाल्यो भोलि उता भ्वाङ। सरकार चलाउने कि प्रचण्ड मनाउने, ओली हुक्क पर्थे। प्रचण्ड कि पार्टी चाहियो कि प्रधानमन्त्री भन्दै रुन थाल्थे। सरकार फागुनमा बनेको छ, 3 महिनापछि उनी प्रचण्ड गुटबन्दी गर्न लागे। आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री छ, तर उनी सरकार ढलाउन हिँडे। अग्रगमन र प्रतिगमनका राजनीतिक फुस्रा शब्द ओकलेर उनी सरकार ढलाउन जीवन मरणकै चरणमा भिडे। ओलीको आरिसले बुढा नीलकण्ठमा मस्त निदाएको देउबालाई बिउझाउन पुगे। देउबालाई प्रधानमन्त्री खाऊ भन्दै सर्वोच्चमा लाइन लगाएर लोकलाई तमासा देखाए। जबकि नेकपाको शक्तिशाली सरकार बनेपछि विपक्षी कंग्रेस समेत 5 वर्ष ढुक्क थियो। स्थिर सरकारका लागि कंग्रेसको पनि समर्थन थियो। सरकारले उत्पादन, रोजगारी र समृद्धिको वर्ष भनेर काम गर्दै थियो। वैदेशिक लगानी भित्रिँदै थियो। राष्ट्रिय पूर्वाधार क्षेत्रमा ठूला ठूला गौरवका आयोजनाहरू अघि बढेका थिए।
पोखरा विमानस्थल, भैरहवा विमानस्थल, कोशी मरिन डाइभर्सन, नागढुङ्गा सुरुङ मार्ग, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर लगायतमा लगानी भइरहेको थियो। यद्यपि यी आयोजनामा भएका चरम भ्रष्टाचारप्रति सहमति हुन सकिन्न, तर भौतिक विकास वास्तवमा ओलीको 41 महिने शासनमा धेरै भएको थियो। इतिहासको यो वास्तविकतालाई कदापि विषयान्तर गर्नुहुन्न। उनीमा अहंकारसँगै देश बनाउने हुटहुटी पनि थियो। उनलाई उनकै पार्टीबाट सबैभन्दा ठूलो घेराबन्दी गरियो। उनलाई घेराबन्दी गर्ने उनै अस्थिर प्रचण्ड थिए र हुन्। यदि प्रचण्डले पार्टीभित्र किचलो नझिकेको भए अहिलेसम्म पनि कम्युनिस्ट पार्टीहरूकै सरकार हुन्थ्यो। देशको आर्थिक तथा भौतिक विकास धेरै भइसकेको हुन्थ्यो। स्वदेशमा रोजगारी र उत्पादन वृद्धि भएपछि लाखौं युवा स्वदेश फर्किने थिए। जनताको अभूतपूर्व विश्वासलाई प्रचण्डले प्रधानमन्त्री लोभमा लिलाम गरे, जसको नतिजा 2079को निर्वाचनबाटै देखिन थाल्यो। अन्ततः उनकै अस्थिर चरित्रले 2081 असार 15मा देउबा र ओलीले सत्ता भागबण्डाका लागि सहमति गरे। स्वर्ग र नर्कसँगै जाम्ला भन्ने ओलीबाट बेसरी धोका खानु पर्यो। हिजो अरूलाई धोका दिएका प्रचण्ड 2081 असार 15मै उनलाई अरूले धोका दिए। ओली र देउबाकै कारण जेनजी विद्रोह भयो। मानवीय तथा भौतिक क्षति मुलुकले अकल्पनीय ढंगले बेहोर्यो। त्यसको जगमा 21 फागुन निर्वाचनले सबैलाई बगायो। नयाँ शक्तिशाली सरकार बन्यो। शासन सत्तामा रहँदा गरेको कुकर्मको नतिजा भोग्ने बेला फेरि कपटपूर्ण एकता र सहकार्यको तुरुपको अर्थ छैन। अब सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा झेल्नु बाहेक अरू उपलब्धि देखिन्न। लोकतन्त्र खतरामा परेको होइन, अधिनायकवाद पनि होइन, प्रतिशोध पनि होइन, मात्र हो विगतका कर्मको फल भोग्नुपर्ने डर। हिजो जे रोप्यो त्यही फलेको हो आज। जस्तो कर्म गरिन्छ त्यस्तै फल भोगिन्छ। यही शाश्वत सत्य कुरा लुकाएर अझै पनि जनता झुक्क्याएर फेरि सत्तामा गइएला भन्ने सपना देख्नु र देखाउनु प्रचण्ड ओलीको महाभ्रम मात्रै हो।